आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पदाधिकारीज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल विद्यार्थी सङ्घ क्षेत्रीय सभापति श्री तिलक बीसी तथा पदाधिकारी सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ दाङका उपाध्यक्ष लीला शाहज्यूलाई तथा अन्य सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लमहीका प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री पतञ्जलि योग शिविर लमहीका प्रतिनिधिज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री लमही उद्योग वाणिज्य सङ्घका अध्यक्ष रत्नप्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल मुस्लिम सङ्घ क्षेत्रीय सभापति श्री सभापति तथा पदाधिकारी सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जीपी कोइराला जीपी फाउन्डेसनका जिल्ला सचिव कृष्ण गौतम अन्य सबैलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अन्य सबै मातृ संस्था, शुभेच्छक संस्था, सामुदायिक वन समिति, विभिन्न आमा समूहहरूका प्रतिनिधिज्यूहरूलाई, बुद्धिजीवीहरूलाई वक्ताको रूपमा निम्त्याउन असमर्थ छौँ र त्यसको लागि क्षमा पनि चाहन्छु। उपस्थित अतिथिज्यूहरूलाई स्वागत गरिदिनका लागि जीपी कोइराला फाउण्डेसन लमहीकी कार्य समिति सदस्य श्री शारदा खड्कालाई अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
तीज तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, जिल्ला केन्द्र तथा नगर वडाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यू, महिला सङ्घबाट पाल्नुभएका जिल्ला केन्द्र तथा नगरका प्रतिनिधिज्यू, सम्पूर्ण यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरूलाई मेरो हृदयदेखि र आज जीपी कोइराला फाउन्डेसनको तर्फबाट हार्दिक हार्दिक स्वागत टक्राउन चाहन्छु। नजिकै आइरहेको हाम्रो महिलाहरूको हरितालिका तीज नजिकै आइरहेको छ। यस कार्यक्रमलाई सभ्य भव्य सरल राम्रो तरिकाले अवश्य पनि निभाउनेछौँ। हजुरहरूले साथ हामीलाई दिनुहुनेछ भन्ने आशा पनि राखेकी छु। र आज यस हामी पिछडिएका महिला, पिछडिएका दाजुभाइहरूलाई समेटेर आज यस तीज मिलन शुभकामना कार्यक्रम आदान प्रदान गरिएको छ। यस जीपी कोइराला फाउन्डेसनल तथा नगर समितिका महिला सदस्यहरू समन्वय गरेर यस कार्यक्रम चलाउन गइरहेका छन्। यस जीपी कोइराला फाउन्डेसनले हजुरहरूलाई निम्ता दिएर त्यो निम्तालाई स्वीकारेर झरीमा पनि झरी नभनेर यो निम्तालाई स्वीकारेर आउनुभएकोमा यहाँहरू सम्पूर्ण आमा बुबा तथा दिदीबहिनीलाई मेरो तर्फबाट फेरि फेरि पनि स्वागत गर्न चाहन्छु। र यस तीजमा हामीले कसैको, हामी महिलाहरूले देखासेखी नगरौँला। हाम्रो नारीहरूलाई एकजुट, हाम्रो पार्टीहरू पनि तितर बितर भएका महिला तथा
लागि हार्दिक अनुरोध गर्दछु। तीज महिमा सम्बन्धमा सानो भनाइ राख्दै शुभकामना दिनुहुन जीपी कोइराला फाउण्डेसन लमहीका सल्लाहकार श्री लक्ष्मण पवन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। फुल अबिर लगाएर गिरिजाप्रसाद कोइराला बाबु र गिरिजा बाबुको तस्बिरमा फुल अबिर लगाएर उद्घाटन गरिदिन हुनको लागि प्रमुख अतिथि भेषराज पाण्डेज्यूलाई, विशिष्ट अतिथि उपाध्यक्ष।
आजको यस जीपी कोइराला फाउन्डेसनको आयोजनामा तीज मिलन साथीहरू, विभिन्न भातृ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्षगण एवं पदाधिकारी ज्यूहरू, स्थानीय निकाय पार्टीको तर्फबाट निर्वाचित हुनुभएका आदरणीय जनप्रतिनिधिज्यूहरू, शुभेच्छुक संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण मेरा आदरणीय महिला र दिदीबहिनीहरू, आज वास्तवमा यो एउटा गौरवको कुरा हो। सम्पूर्ण दिदीबहिनीहरूलाई उपस्थित गराएर एक आपसमा परिचयको साथसाथै हार्दिक शुभकामना आदान प्रदानको कार्यक्रम सफल होस् भन्ने हिसाबले हामीले यो आयोजना गरेका हौँ। यस सम्बन्धमा अलिकति आध्यात्मिकतातिर हरितालिका तीज भनेको के हो, त्यसको कसरी यो मनाउन थालियो, मनाउनुको कारण के हो भन्ने सम्बन्धमा भन्दाखेरि यो अलि व्यापक हुन जान्छ, तर पनि मैले संक्षेपमा टुङ्ग्याउँछु। यो मभन्दा पनि यहाँ त उपस्थित हुनुभएका महिला आमाहरू, अग्रजहरूलाई थाहा होला, तथापि पनि वास्तवमा हरितालिका भनेको हर भनेको हरण गरिएको, तालिका भनेको चाहिँ गोपी सखीहरू। यसले गर्दाखेरि सखीहरूबाट माता पार्वतीको हरण भएको हुनाले त्यस दिनदेखि नै यसलाई हरितालिकाको रूप नाम दिएर यो पर्व मनाइने गर्दछ। कैलाशकी पुत्री पार्वती देवी शिवजीलाई पति पाऊँ भनिकन हजारौँ वर्ष उनी तपस्यामा लीन भइन्, जसले गर्दाखेरि उनले फल अन्न इत्यादि सम्पूर्ण त्याग गरेर निराहार बसेर केवल गङ्गाको तटमा बालुवाको शिवलिङ्ग बनाएर शिवजीमा एकचित्त ध्यान दिएर केवल मैले चाहिँ पति वरण गर्न पाऊँ भन्ने आकाङ्क्षा स्वरूप तपस्यामा लीन भएको हुनाले आफ्ना पिता माताको घर समेत त्यागेर त्यसो गर्दाखेरि कैलाश पर्वतलाई, हिमालयलाई अलिकति चाहिँ दुःख लाग्यो छोरीको वियोगता देखेर। त्यस बिचमा नारद मुनि गइकन हिमालय पर्वतलाई के भने भने तपाईँकी पुत्री गोमा के अरे पार्वतीलाई विष्णुलाई कन्यादान दिनु पर्यो, म त्यही भन्न आएको हुँ भनिसकेपछि हिमालय पर्वतले वैकुण्ठपति विष्णु स्वरूप भगवानलाई मैले पुत्री दान कन्यादान गर्न सक्छु भने त्योभन्दा खुसीको कुरो केही हुन सक्दैन भनिकन उनले वचनबद्ध दिए। त्यस कारणले पार्वतीले त्यो कुराहरू थाहा पाइसकेपछि उनी विचलित भइन्। उनको इच्छा महादेवसँग विवाह गर्नु थियो अनि यो पीडा उनले कसलाई भन्ने भन्ने सन्दर्भमा आफ्ना सखीहरूसँग उनले यो कुराहरू गरिन् र सखीहरूले केशवासी पार्वती, तिमीले चिन्ता नगर, तिमीलाई हामीले जे भन्छौँ तदनुरूप तिमीले गर्नुपर्छ भनिकन पार्वतीलाई हरण गरेर अथवा लुकाएर एउटा जङ्गलमा राखे। जङ्गलमा राखिसकेपछि पार्वतीले त्यहाँ गएर एउटा गुफामा घोर तपस्या गर्नुभयो। त्यो तपस्याबाट प्रसन्न भएर शिवजी आजकै दिन भाद्र शुक्ल तृतीयाका दिन पार्वतीले अरे महादेवले दर्शन दिनुभयो र त्यसै दिन उहाँले चाहिँ पार्वतीलाई पत्नीको रूपमा ग्रहण गरेको हुनाले आजको यो भाद्र शुक्ल तृतीयाका दिन हरितालिका तीजको नामले यो प्रचलन रह्यो। र त्यतिखेरबाट सम्पूर्ण जति पनि महिला वर्गहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, महिला आमाहरू हुनुहुन्छ, उहाँहरू सबैले पृथ्वी लोकका सम्पूर्ण मानव महिला जातिहरूले यसको शुभ दिन भाद्र शुक्ल तृतीयाका दिन जसले व्रत गर्दछ विधिपूर्वक त्यसको प्रतिफल उहाँहरूले पाउनुहुनेछ। त्यस भावनाले योग्य वर प्राप्तिको निम्ति के अरे कन्याहरूले र विवाहित महिलाहरूले श्रीमानको आयु पर्याप्त होस् भन्ना निम्ति कामना साथ र विधवा आमाहरूले पनि यसको चाहिँ व्रत श्रवण गरेर अर्को जन्ममा पुनर्जन्ममा फेरि योग्य वर पाऊँ भन्ने हिसाबले मनाउँदा सबैको कल्याण हुन्छ भन्ने महादेवको आज्ञा भए हुनाले त्यतिखेरबाट यो व्रत आरम्भ भयो र समाजमा हामी सम्पूर्ण महिला दिदीबहिनीहरूले यसलाई मान्ने मनाउने चलन चलिआयो। र यसको वास्तविक अर्थ समाजमा आफ्नो के अरे संस्कृति, आफ्नो परम्परा, कुलको मर्यादा, महिला वर्गहरूमा एउटा महिला सौहार्दता, भावनाको एकता, सम्पूर्ण चिजको प्रभाव के अरे यसमा प्राप्त होस् भन्ना निम्ति समाजमा रहेका हामी दिदीबहिनीहरूले यो व्रत मनाउने गरेको हो। र यसमा खास गरेर चारवटा प्रहर हुन्छ। विधि पुराण अनुसार यो लैङ्गिक पुराणमा यसको विस्तृत वर्णन गरिएको छ। यसको व्रतको विधि के छ भने मैले संक्षेपमा सकेँ। यसमा साँझ 6 बजेबाट राति 9 बजेसम्म एक चरणको पूजा, 9 देखि 12 बजेसम्म अर्को चरणको पूजा, 12 देखि 3 बजेसम्म अर्को चरणको पूजा र अन्तिममा 3 देखि बिहान 6 बजेसम्म अर्को चरणको पूजा। यसरी 4 चरणमा पूजा गर्नुपर्छ र रातभरि जागरण बस्नुपर्छ। अखण्ड निराहार भएर एकचित्त भएर चाहिँ यसको चाहिँ पूजा गर्नुपर्छ भन्ने किसिमको विधिमा उल्लेख भए तापनि आज सुस्ता सुस्ता हामीले यसलाई परिमार्जित गर्दै लगेका छौँ। किनभने जसरी संसारको विकास हुँदै जान्छ, मानव प्रवृत्तिको विकास हुँदै जान्छ, चेतनाको विकास हुँदै जान्छ, त्यसमा चाहिँ हामीले परिष्कृत गर्दै जान्छौँ। तर परिष्कृत गर्ने नाउँमा कतिपय हाम्रो आज देखिरहेका छौँ कि महिला जुन यो हरितालिका तीजको जुन पौराणिक महत्त्व हो, जुन आध्यात्मिक महत्त्व हो, जुन गहनता हो, जुन उद्देश्यले हामीले महिला दिदीबहिनीहरूले जुन कामनाका साथ त्यो व्रत आरम्भ गर्ने सुरु गर्नुभएको थियो, आज धेरै छलाङ मारेर कता कता विकृतिको रूपमा पनि यसलाई चाहिँ लिन खोजिएको छ। त्यसले गर्दाखेरि आज मैले के भन्न चाहन्छु भने सम्पूर्ण माता दिदीबहिनीहरूले आफ्नो संस्कार, आफ्नो विधि र आफ्नो आत्मविश्वास र आध्यात्मिक विश्वासका साथ यसलाई चाहिँ मनाउँ। समय अनुसार हामीले परिवर्तन गर्नैपर्छ, तथापि पनि आपसी मेल, सद्भाव र सौहार्दको वातावरण सधैँ कायम हुन जाओस् र नारीहरूले आफ्नो जुन आत्मामा के अरे आन्तरिक जुन एउटा क्षमता छ, ममता छ, ती सबै कुराहरू आफ्नो चारित्रिक विकास सबै हिसाबले समाजमा चाहिँ एउटा सशक्त समाज र जागरुक महिला समाज निर्माण गर्नेतिर यहाँहरूलाई प्रेरणा मिलोस् र पार्वती माताले सबैलाई तत्सम्बन्धित शुभाशिष प्राप्त गर्नुहोस्, सबैको कल्याण होस् भन्दै हरितालिका तीज आगामी वर्षमा ऐसाल पनि फेरि यसै गरेर हामी सबैले फेरि एउटै छातामुनि बसेर मनाउन सकौँ, यही शुभकामना साथ मैले यो फाउन्डेसनको तर्फबाट सम्पूर्ण उपस्थित हुनुभएका महिला दिदीबहिनीहरू, आमाहरू र उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
फाउण्डेसन लमहीका कोषाध्यक्ष श्री सपना विकज्यूलाई सानो र छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष त दिदीबहिनी भन्नुपर्छ आज होइन, उहाँहरूमा म जीबी फाउण्डेसन लमही नगर समितिको कोषाध्यक्ष सपना विश्वकर्माको तर्फबाट स्वीकार्नुहोस् यहाँको अभिवादन। र आज ज्यादा नै खुसी लागिरहेको छ, यति धेरै दिदीबहिनीहरू जम्मा हुनुभएको छ। पक्कै पनि वर्षौँसम्म साँचेर राखिएका ती दुःखहरूलाई चाहिँ आज हामी पोख्नेछौँ, एउटा ती जमघट गराएका छौँ हामी फाउन्डेसन र महिला सङ्घले, र आशा पनि लिएको छु हामीले अलिकति थोरै हजुरहरूलाई केही सुविधाहरू हजुरहरूले सोचेको जस्तो दिन नसकेका होला, त्यसको लागि चाहिँ क्षमा गरिदिनु हुनेछ भन्ने पनि पूर्ण विश्वास लिएको छु। र यसै गरी तीजलाई चाहिँ भव्य र सभ्य रूपमा मनाउनका लागि सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ आफ्नो हामीले दिएको निमन्त्रणालाई स्वीकारेर यहाँसम्म पाल्नुभएकोमा धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। र पक्कै पनि हामीहरू धेरै चाहिँ मन्तव्य र भाषणहरू चाहिँ आसनहरूलाई चाहिँ अलिकति थोरै जोडेका छौँ। यहाँहरू सम्पूर्णले चाहिँ यसलाई माइनस मतलब सम्झिदिनु हुनेछ कि आज हाम्रो तीज विशेष कार्यक्रम हो, हामी नाच्नेछौँ, गाउनेछौँ र दिदीबहिनीहरू जम्मा भएका छन्। अब कति बेर नाच्ने हो, गाउने हो होइन, खानु पनि पर्यो, त्यसकारण चाहिँ भाषणलाई हामी धेरै राखेका छैनौँ, त्यसको लागि पनि क्षमा चाहन्छु। भन्दै जीबी फाउन्डेसनको संस्थाबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नेपाली काङ्ग्रेसकी नेत्री राधा यादवज्यूलाई सानो र छोटो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथिज्यू र यहाँ सिट आसन गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा मेरा सम्पूर्ण दिदी बहिनी आमाहरूलाई सर्वप्रथममा मेरो तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। त्यसको साथसाथै जय नेपाल पनि भन्न चाहन्छु। मलाई चाहिँ आउन धेरै नै ढिलो भयो, किनकि पानी परिरहेको थियो र खोलामा बाढी आयो, गाडी बिचै थियो, त्यसकारण म अलि ढिलो नै आइपुगेको छु र आउने बित्तिकै मलाई शुभकामना मन्तव्य दिनको लागि अवसर दिनुभयो, त्यसको लागि म यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा महिला दिदीबहिनीहरूको समक्ष आफूमा भएका कुराहरू आदान प्रदान गर्न पाउँदा म धेरै नै खुसी भएको छु। आज यो तीज विशेष कार्यक्रममा हाम्रो महिला दिदीबहिनीहरू आउनुभएको छ। वर्ष दिनको चाडपर्व हो। तपाईँ हामी सधैँभरि एक ठाउँमा उपस्थित भएर आफ्नो गुनासोहरू, आफ्नो खुसियालीहरू साटासाट गर्ने अवसर पाउँदैनौँ, तर यो वर्ष दिनको तीज विशेष कार्यक्रममा आएका छौँ र एक आपसमा कुराहरू पनि आदान प्रदान गर्ने मौका मिल्छ। हाम्रो महिला दिदीबहिनीहरूको लागि यो विशेष विशेष तीज पर्व व्रत बस्ने चलन पनि हुन्छ। विवाहित महिला दिदीहरूले आफ्नो पति देवताको रक्षाको लागि अर्थात् दीर्घायुको लागि व्रत बसेर कामना गर्नुहुन्छ भने अविवाहित दिदीबहिनीहरूले महादेवसँग, शिवजीसँग राम्रो पति देवता मिलुन् भनेर मनोकामना गर्नको लागि व्रत बसेर पूजा गर्ने चलन चाहिँ हुन्छ। र तीज पर्व आउनुभन्दा पहिले नै हामी तीज विशेष कार्यक्रममा उपस्थित भएर खुसियाली चाट्नेछौँ र नाच गान सबै हुनेछ। र सबैलाई म आफ्नो तर्फबाट यो तीज विशेष कार्यक्रमको अवसरमा शुभकामना दिन चाहन्छु। तीज राम्रो होस्, खुसियालीका साथ सबै दिदीबहिनीहरूले राम्रो तरिकाले मनाउन् भन्ने मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। र यो आयोजक टिमले मलाई निमन्त्रणा गरेकोमा म आयोजक टिमप्रति धेरै नै आभारी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँसम्म आएर दुई चार शब्द बोल्ने मौका दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो शुभकामना मन्तव्य यही अन्त गर्दै बिदा।
अब अन्तिम चरणमै छौँ। त्यसै गरी हामी अब छोटो मन्तव्य राखिदिनु हुनको लागि महिला सचिव, महिला सङ्घकी सभापति गोमा राजज्यूलाई छोटो मन्तव्य, स्वागत मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। छोटोभन्दा
खगराज पाण्डेज्यू, पूर्व सांसद सुशीला चौधरीज्यू, लमही नगरपालिकाका उपमेयर देवका बेलवासेज्यू, ड्यासमा आसीन विभिन्न तह र तर्फमा रहनुभएका अग्रज नेतागणहरू र महिला सङ्घकी केन्द्रीय सदस्यज्यू, यहाँ उपस्थित हुनुभएका महिला सङ्घका विभिन्न तह र तर्फमा रहनुभएका अग्रज मेरा दिदीबहिनी तथा दाजुभाइहरूमा म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज, हामीलाई त लाग्छ यस भाषण भीषण भन्दा पनि महिलाहरूको पर्व भएको कारणले धेरै टाढा टाढाबाट महिलाहरू तीजको कार्यक्रम मनाउनका लागि छमछमी तीजको गीत र मादलमा नाच्नको लागि यहाँ उपस्थित हुनुभएको छ। र म धेरै लामो नबोलिकन यस महिला सङ्घ लमही नगरपालिका र डिपी फाउन्डेसनको संयुक्त आयोजनामा नेपाल महिला सङ्घलाई निमन्त्रणा गरेर दुई शब्द राख्ने अवसर दिनुभयो, यसका लागि आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, महिला सङ्घ दानीको तर्फबाट। र महिलाहरूको हरितालिका अथवा पर्वको रूपमा धेरैभन्दा धेरै उपस्थित महिलाहरूलाई गरेको जस्तो मलाई लाग्छ र यहाँ उपस्थितले देखाएको छ। अहिले म भन्नुपर्दा मञ्चमा हेर्दाखेरि 95% महिला अधिकार प्रयोगका लागि यसै गरी सधैँ अग्रसर रहनुहुनेछ भन्ने पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र हामी यस कार्यक्रममा धेरै भाषणभन्दा म यस कार्यक्रमलाई मेरो दुई शब्द यही छोट्याउन चाहन्छु। फेरि पनि आउँदै गरेको हरितालिका तीज सम्पूर्ण दिदीबहिनीहरूले सभ्य र भव्य रूपले आफ्नो क्षमता दक्ष अनुसार हरितालिका तीजको पर्व मनाउनुहोला भन्ने शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय हिन्द।
धन्यवाद गोमाराज दिदीलाई। केन्द्रीय सदस्य गिरिजा देवी न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज यस र 14 गते मलाई काठमाडौँमा निम्तो छ। तपाईँहरूकै चेली हो, तपाईँहरूकै हो, केन्द्रीय सदस्य बनाउनु भएको छ, के गर्नु नगरे पनि हुन्न, सबैको निम्तोलाई स्वीकार्नुपर्छ। त्यसकारण म शुभकामना दिन चाहन्छु र यहाँ आज मलाई एउटा कुरा भन्नै मन लाग्यो। आजको परिस्थितिमा नेपाल महिला सङ्घ धेरै पुरानो इतिहास बोकेर आएको महिला सङ्घ हो। नेपाली काङ्ग्रेस बराबर योगदान भएको नेपाल महिला सङ्घ हो। मङ्गलामा नेपाल महिला सङ्घको संस्थापक अध्यक्ष उहाँले नेपालमा महिलाहरूलाई घरबाट अगाडि बढ्नुपर्छ, घरबाट निस्किने र एउटा म भाग्ने अधिकार दिनुभएको नेपाल महिला सङ्घ। त्यो अहिले त तपाईँहरूलाई कति गाह्रो छ महिलाहरूलाई घरबाट निक्लिँदा, र त्यो 3 साल 4 सालमा कति गाह्रो भयो होला उहाँले महिला सङ्घ स्थापना गर्नुभयो। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म यस दाङ देउखुरीका हाम्रा प्रभावशाली नेता खुमबहादुर खड्काप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अहिलेको अवस्था, देशको अवस्था र आज हाम्रो पार्टीको अवस्था पनि भन्नै पर्छ। जति महिला सक्रिय हुन्छ त्यति तपाईँको घर राम्रो भूमिकामा अगाडि बढ्छ। नेपाली काङ्ग्रेसभित्र पनि महिलाको भूमिका कतै निभाएको छ कि जस्तो मलाई महसुस भएको छ। नेपाली महिला दिदीबहिनीहरू सक्रिय भएर तपाईँहरू बेलुका घर नजाँदा मेरो घर बिग्रियो भन्ने चाहनुहुन्छ, त्यस्तै नेपाली काङ्ग्रेसभित्र पनि म मेरो उपस्थिति बिना नेपाली काङ्ग्रेस बिग्रियो कि भन्ने भावना र सोच राख्नुहोला भन्न चाहन्छु। र नेपाली काङ्ग्रेस भनेको यति ठुलो इतिहास बोकेर सङ्घर्ष गर्दै लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीभित्र नेपाल महिला सङ्घ, दलित सङ्घ, तरुण दल, सम्पूर्ण पत्रकार, गरिब दुखीको अधिकार सुनिश्चित हुन्छ लोकतन्त्र पार्टीमा। त्यसकारण लोकतन्त्र पार्टीतिर तपाईँहरू कुनै व्यक्तिको नभएर नेपाली काङ्ग्रेसको मात्रै बन्नुहोला, कुनै दाइको काङ्ग्रेस नबन्नुहोला, कुनै दिदीको काङ्ग्रेस नबन्नुहोला, मेरो पनि काङ्ग्रेस नबन्नुहोला भन्न चाहन्छु। तपाईँ सिर्फ रूपको काङ्ग्रेस भइदिनु होला। तपाईँहरूको भूमिका महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूको भूमिकाले देशमा लोकतन्त्र आउँछ, नेपाली काङ्ग्रेस आउँछ। नेपाली काङ्ग्रेस आयो भने देशमा लोकतन्त्र आउँछ। लोकतन्त्र आयो भने यो दिनदारे बलात्कार हुन पर्दैन। एउटा स्कुल गएको बच्ची घरमा आउँदैन, एउटा पढ्न गएको बुहारी घरमा आउँदैन, उही बलात्कृत भएर ज्यान गएको छ। यस्तो अवस्थामा भोलि आउने छैन। त्यसकारण तपाईँहरूले लोकतन्त्रको लागि आवाज उठाएर नेपाल काङ्ग्रेसलाई फेरि पनि पूर्ण पहिलो पार्टी गराउनु यो महिला सङ्घले जोरदार गर्नेछ भन्ने शुभकामना दिँदै धेरै कुरा पनि के गर्नु न भाइहरूले बोली भन्नुहुन्छ। र अलिकति सम्पूर्ण नेपाली जनताले रुखको छहारी खोजेको छ, घामले पोलेको छ, नेतृत्व पङ्क्तिले हाँगा काटिरहेको छ। नेतृत्व पङ्क्तिलाई पनि भन्न चाहन्छु, हाँगालाई बचाउँदै जानुहोस्। हाँगा बचायो भने मात्रै रुख बच्छ, नत्र रुख बच्दैन। नेपाली जनताले रुखको छाया खोजिरहेको छ, यो बुझ्न जरुरी छ भन्दै सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो शुभकामना। एक ढिक्का हौँ, एक मन हौँ, एक महिलाले अर्को महिलालाई सम्मान गर्ने वातावरण होस्, एक महिलाले अर्को महिलालाई माया गर्ने वातावरण होस्, सद्भाव सत्प्रेम बढोस् भन्दै मेरो शुभकामना अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
हुनुहुनेछ भन्दै बिन्तीराम यादवज्यूलाई महासमिति सदस्यलाई बोलाउन निम्त्याउन चाहन्छु।
अतिथिगण, गाउँपालिका प्रमुख र उपप्रमुखज्यूहरू, पूर्व सांसदज्यूहरू र यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द, खास गरी आज यो तीज मिलन गाउँ विश्वास र चिरायु दीर्घायुको कामना गर्दछु र यहाँ उपस्थित हुनेभएका सबैलाई तीज मिलनको मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
महासङ्घकी उपाध्यक्ष लीला शाहलाई छोटो मन्तव्य, एकदम छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आयोजित तीज विशेष अथवा शुभकामना आदान प्रदान कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरेर यस क्षेत्रका पूर्व सांसदज्यूहरू, लमही नगरपालिकाका उपप्रमुखज्यू, राप्ती गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरेर महासमितिका सदस्यज्यूहरू, नेपाल महिला सङ्घका जिल्ला अध्यक्षज्यू, सचिवज्यू लगायत आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सम्माननीय महिला दिदी बहिनी दाजु भाइ सबैलाई तीजको पूर्व सन्ध्यामा हार्दिक शुभकामना दिन चाहन्छु र जय नेपाल भन्न चाहन्छु। खास गरेर नेपाली महिलाहरूको महान चाड तीजको आफ्नै विशेषता र महत्त्व छ, यसबारेमा म केही पनि भन्दिनँ। तर पनि यो पर्व हामी महिलाहरूको बिचमा एकता कायम गरेर लोकतन्त्रमा विश्वास राख्ने महिलाहरू अबको दिनमा कसरी अगाडि बढ्ने भन्ने सवालको पनि छलफलको माध्यम बन्नुपर्छ यस्ता हाम्रा परम्परा चाडपर्वहरू। खास गरेर महिला मात्रैको लागि विशेष महत्त्व र अर्थ राख्ने यो तीजको धार्मिक मान्यता जे जस्तो भए पनि महिलाहरूको अभिव्यक्ति स्वतन्त्रताको महान चाड हो तीज। यो तीज पर्वले महिलाहरूलाई विगतका दिनहरूमा आफ्ना दुःख पीडाका कथाका व्यथाका कुराहरूलाई गीतको माध्यमबाट प्रस्फुटन गराएर अलिकति अभिव्यक्ति स्वतन्त्रताको पाटोमा उभ्याएको इतिहास साक्षी छ भने अहिलेको परिवेशमा महिलाहरूले मुलुकको समृद्धिका लागि कसरी महिलाहरूले आफ्नो शैक्षिक स्तर, आर्थिक स्तर, सामाजिक स्तर र राजनीतिक चेतना र विकास गरेर आफ्नो अधिकार स्थापित गर्न सकिन्छ भन्ने सवालमा तीज पर्वलाई मनाउन जरुरी छ जस्तो लाग्छ मलाई। नेपाली महिलाहरूले मनाउने तीज, हिजोको तीज आजको तीज भन्नेले भन्नुहुन्छ अलिकति भड्किलो हुँदै गयो भनेर, तर त्यो होइन। हामीले मनाउने तीजहरू एक महिना होइन दुई महिना अघिदेखि मनाउँदै गए पनि महिलाका सवालमा सकारात्मक रूपमा र समग्रमा हामी महिलाहरू एकताबद्ध भएर अगाडि बढ्नका लागि यो तीज पर्वको विशेष अर्थ र महत्त्व छ। त्यति हुँदाहुँदै अहिलेको परिवेशमा हामी अलिकति नेतृत्व गर्ने महिलाहरू, हामी अलिकति अगाडि बढ्न खोजेका महिलाहरू, हाम्रा पछाडिका महिलाहरूको आर्थिक हैसियत कस्तो छ त्यो हैसियतलाई नजरअन्दाज गरेर हामी महिलाहरूले हुँदा खाने र हुने खाने सबै महिलाहरू सँगसँगै रमाउन सक्ने माहौलको वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता पनि हामी महिलाहरूको छ। त्यसैले हामीले तीज पर्वले हामीलाई देखेर हामीभन्दा तल्लो स्तरका विपन्न समुदायका महिलाहरूले उसको त यतिका गहना छ, उसको त साडी यति महँगो छ, म उसको अगाडि गएर बस्न सक्दैन नि भन्ने खालको भावनालाई त्याग्नको लागि हामी अगुवा महिलाहरूले अलिकति भूमिका खेल्नुपर्छ। त्यो तीजको सार हो, महत्त्व हो जस्तो लाग्छ। अलिकति म यो नेपाली काङ्ग्रेससँग सम्बद्ध कार्यक्रम र नेपाली काङ्ग्रेसमा आबद्ध महिला नेत्रीहरूको यो कार्यक्रम भएको हुनाले मैले एकैछिन पत्रकार महासङ्घ साझा संस्थालाई थाती राखेर यहाँनिर बोल्नु पर्दाखेरि लोकतन्त्रमाथिको चौतर्फी प्रहार अहिले हुन लाग्छ, त्यसमा नेपाल महिला सङ्घले नेतृत्व गरेर देउखुरी क्षेत्र, दाङ क्षेत्र, नेपालभरि नै चाहिँ हामी महिलाहरू कसरी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने खालमा पनि सूक्ष्म छलफल र गहन जिम्मेवारी लिएर अगाडि बढ्न सक्यो भने लोकतन्त्रको जित हुन्छ। र हामीले भनेको रुखको हाँगा काट्ने होइन, छहारी चाहिन्छ भनेर जसरी हामी भन्छौँ, रुखको जरालाई मलजल गर्नका लागि हामीले हाम्रो होइन राम्रोलाई हेरेर र हामीले मेरो होइन हाम्रोलाई हेरेर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो अभियान सार्थक रहन्छ। र यो अभियान सार्थक पार्नको लागि महिलाहरूले अगुवाई गर्नको लागि तीज पर्व एउटा गतिको माध्यम हो। यो गतिको माध्यमलाई रमाइलो सँगसँगै हामी गोलबद्ध हुनको लागि पनि थप अभिप्रेरणा उत्प्रेरणालाई हामीलाई आत्मबल मिल्न सकोस् भन्ने हार्दिक हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्दै फेरि पनि तीजको पूर्व सन्ध्यामा, अब तीज आउन थोरै दिन मात्रै बाँकी छ, तीजको पूर्व सन्ध्यामा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत समस्त आमन्त्रित पाहुनाहरूमा फेरि पनि म नेपाल पत्रकार महासङ्घ तर्फ फर्के नेपाल पत्रकार महासङ्घ दाङ शाखाको तर्फबाट हार्दिक हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। तपाईँ हामी सबैको तीज खास बनोस्। हामी हाम्रो हैसियतले जे भ्याउँछ त्यही अनुसार सबै रमाएर नाचेर हाँसेर बाँच्न सकौँ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पालिका उपमेयर देवका बेलबासेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पूर्व सांसद सुशीला चौधरीज्यू, विभिन्न पार्टीका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राप्ती गाउँपालिकाका अध्यक्षज्यू, महिला सङ्घका केन्द्रीय सदस्यज्यू, महिला सङ्घ जिल्ला सदस्यज्यू र विभिन्न मातृ सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित पत्रकारज्यूहरू र विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक जय नेपालको नारा अभिवादन गर्न चाहन्छु। आज यस संस्थाले राखेको कार्यक्रममा हामी महिला दिदीबहिनीहरूको लागि एउटा महान चाड र एउटा हर्ष र उल्लास र स्वतन्त्रताको दिवस पनि भएको हुनाले यस 2076 सालको हरितालिका तीजको पूर्व सन्ध्यामा यस संस्थाले राखेको महिला दिदीबहिनीहरू र दाजुभाइसँग तीज मिलन कार्यक्रम र आफ्ना सुखका कुराहरू साटासाट गर्ने एउटा अवसर राखेर हामीलाई पनि जमघट गराउने मौका दिनुभएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी विगत लामो समयदेखि महिला दिदीबहिनीहरू विभिन्न सङ्घ संस्था र पार्टीमा प्रवेश गरेर धेरै कामहरू अगाडि बढाइसकेका छौँ। हाम्रो हक अधिकारको लागि धेरै ठाउँमा लडेर सङ्घर्ष गर्दै 2006 सालदेखि मङ्गलादेवीको नेतृत्वमा गठन भएको नेपाल महिला सङ्घलाई संस्थागत गर्दै हामी अगाडि बढेका छौँ। राज्यको तह र तहकामा रहेर हामी महिला दिदीबहिनीहरूले धेरै कामहरू गरेका छौँ। साँच्चै नेपालमा अब गणतन्त्र आइसकेको छ, लोकतन्त्रमा अगाडि बढेका छौँ। हामी यसमा प्रवेश गर्दा गर्दै पनि महिला अझै पछि छौँ। हामी दुई चारजना मात्रै अगाडि आए तापनि धेरै किसिमका महिलाहरूलाई अझै पछाडिबाट निकाल्न सकेको अवस्था छैन। हाम्रा दिदीबहिनीहरू संविधान लेख्नेमा पनि धेरै प्रवेश गरिसक्नु भएको थियो। संविधान लेखनमा पनि धेरै महिलाका हक अधिकारको बारेमा धेरै कुराहरू आएका छन्, तर पनि त्यसलाई संस्थागत गर्न, संविधान कार्यान्वयन गर्नको लागि अझै पनि हामी विभिन्न क्षेत्रबाट जुटमुराएर माथि पुग्नुपर्ने अवस्था रहेको छ। हामीले जति अधिकार पाएका छौँ त्यति मात्र कार्यान्वयन भइसकेको अवस्था छैन। यसले गर्दाखेरि यस तीज मिलन कार्यक्रमले सबैलाई सन्देश पुर्याओस्। हामी दिदीबहिनीहरू गाउँ गाउँबाट एउटा संस्थागत रूपमा अगाडि बढेर मात्रै यसलाई संस्थागत गर्न सक्छौँ। हामीले आफ्नो हक अधिकारको लागि लडेर लाग्यौँ भनेपछि मात्रै प्राप्त गर्न सक्छौँ, नै भने यसै हामी धेरै पछाडि परेका छौँ। अहिले सरकारमा दुई तिहाईको सरकार, दुई तिहाईको दण्ड छ, तर पनि महिला दिदीबहिनीहरूलाई साँच्चै भन्दा सम्बोधन गरेको अवस्था छैन। किन भन्दाखेरि विभिन्न ठाउँमा चेलीबेटीहरू लुटिएका छन्, बलात्कृत भएका छन्। महिलाको अधिकारको लागि कोही पनि लेखेका संविधानलाई कार्यान्वयन गर्न पनि धेरै कठिनाइ परेको छ। अब हामी यस्तै चुप्प लागेर बस्ने हो भनेपछि यसलाई संविधानलाई कार्यान्वयन गर्न पनि अत्यन्त दुःखदायी घटना घट्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामी महिला दिदीबहिनीहरू यही तीजको माध्यमबाट धेरै पूर्ववक्ताहरूले बोलिसक्नु भएको छ। हामी दिदीबहिनीहरू अब तीज मात्रै मनाएर होइन, हामी आफ्नो हक अधिकारको लागि पनि ठाउँ ठाउँबाट अगाडि बढ्न म सम्पूर्णलाई आग्रह गर्दै यसपालिको हरितालिका तीजमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
कार्यक्रमको आयोजनामा यो तीज मिलन कार्यक्रम हुन गइरहेको यस कार्यक्रमका आदरणीय सभापति, जीपी फाउण्डेसन कार्यक्रम लमहीका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति आदरणीय भेषराज पाण्डेज्यू, विशिष्ट अतिथि जीपी फाउण्डेसन जिल्ला अध्यक्ष खगराज पाण्डेज्यू, विशिष्ट अतिथि पूर्व सभासद सुशीला चौधरीज्यू, विशिष्ट अतिथि लमही नगरपालिकाका उपमेयर देवका बेलबासेज्यू, साथै नेपाली काङ्ग्रेसका विभिन्न पार्टी सङ्गठनका आदरणीय दिदी बहिनी दाजुभाइ सबैलाई मेरो व्यक्तिगत तर्फबाट र राप्ती गाउँपालिकाको तर्फबाट मैले जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। यहाँ सबैलाई सर्वप्रथम म आउँदै गरेको तीज विशेष कार्यक्रमको यो शुभ अवसरमा आउँदै गरेको हिन्दू महिलाहरूको महान चाड यो तीजको शुभकामना दिन चाहन्छु। यहाँ सबैलाई, यहाँ सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। आज यो जीपी फाउन्डेसनको स्थापना भएर हामीहरू यसरी भेला भएर हामी शुभकामना आदान प्रदान गर्न पायौँ। यो श्रेय भनेको आदरणीय नेताले गराएकै हो। त्यसकारण हाम्रा आदरणीय नेता बीपी कोइरालाले प्रतिपादन गरेको चिज अहिले नेपाली काङ्ग्रेस मात्र होइन, नेपालका सबै वामपन्थीहरूले त्यही चिजलाई टुङ्गाएर त्यही चिजलाई भजाएर खाइरहेका छन्। त्यसकारण हामी सबै अत्यन्त संवेदनशील रहेर यो अवस्थामा हामीले हाम्रो गाउँठाउँमा सङ्गठन तयार गरेर भोलिको परिस्थितिलाई पनि राम्रो सिर्जना गर्नुपर्छ भन्ने कुरा राख्दै धेरै कुरा नराखिकन यो भाषण गर्नुभन्दा पनि आफ्नो मनमनमा जनजनमा सबैमा काङ्ग्रेस जागोस्, सबैलाई राम्रो होस् र यो तीजले हाम्रा आदरणीय दिदीबहिनीहरूलाई सद्बुद्धि सद्भावना उत्तरोत्तर प्रगतिको शुभकामना गर्न चाहन्छु। आज मैले देखिरहेको छु यहाँ हाम्रा दिदीबहिनीहरू यति संवेदनशील रहनुभयो भन्ने कुरा अहिले यो बेलामा के हो भने सुनै सुनले छाइएर आउने दिन थियो। यहाँहरूसँग केही छैन, आफ्ना जे छन् त्यो एकदम सामान्य कुराले आउनुभएको छ। यो मामलामा म खुसी छु। त्यसकारण यहाँहरूलाई मैले अर्को धन्यवाद दिन चाहन्छु। यसै गरी समाज सुधार्नको लागि हामी सबै बसिनुपर्छ भन्ने कुरा राख्दै धेरै कुरा नराखिकन अब यहाँ सबैलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
सबैमा जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल। आज सायद धेरै पछि आज हाम्रो यो जीपी फाउन्डेसन कार्यक्रम राख्यो महिला दिदीबहिनीहरूको तीजको उपलक्ष्यमा। आज यसरी हाम्रो भेटघाट हुने अवसर मिलाइदिएकोमा यस आयोजकलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो हाम्रो महिलाहरूको चाडपर्व भन्छ, हिन्दू धर्मको तीज कार्यक्रममा अब हामी धेरै साथीहरूले भनिसकेका छन् कि अब यो देशमा हामी महिलाहरूको धेरै भूमिका छ भन्ने लाग्छ। वास्तवमा आज यो ठाउँमा हामी महिलाहरूको जुन अघि भन्नुभयो, हाम्रो महिलाहरूको अधिकारलाई चाहिँ हामी लिनुपर्छ भनेर लोकतन्त्रलाई बचाउने हाम्रो काँधमा आएको छ। यहाँलाई थाहै छ अहिले लोकतन्त्र एकदमै अप्ठ्यारो परिस्थितिमा परिराखेको छ। वास्तवमा अहिले भन्नुभयो संविधानमा हाम्रो धेरै अधिकार लेखिएको छ। संविधानमा त सबै जात वर्ग धर्मको अधिकार देखाइएको छ र यसलाई चाहिँ संरक्षण गर्नुपर्ने, कार्यान्वयन गर्ने पक्षमा जुन अहिले दुई तिहाईको सरकारले त्यो संविधानलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा छैन। त्यसैले हाम्रो दिदीबहिनीहरू यसलाई चाहिँ हामी कार्यान्वयन गराउनको लागि हामी सबैजना एकजुट हुनुपर्छ र हामी अहिलेको जुन तीजमा यहाँहरूले पहिले पनि सुन्नुभयो, हामी धेरै भड्किलो गरी मनाउने होइन, हामी आफ्नो क्षमतालाई हेर्दै मनाउने हो र सबै वर्ग तल्लो स्तरकाले पनि हामीसँगै बराबर भएर मनाउनुपर्छ।
एकदमै धेरै गरगहना लगाएर गएपछि अलिकता तल्लो स्तरकालाई पनि अप्ठ्यारो महसुस हुन्छ। त्यसैले सबैलाई मिल्ने खालको, सबै हामी सहभागी भएर रमाउन सक्ने वातावरण बनाउनुपर्छ। म सर्वप्रथम यहाँ यही नै आग्रह गर्न चाहन्छु। र अब यो तीज कार्यक्रममा हाम्रा दिदीबहिनीहरू विकृतिलाई हटाउने खालको र यो सरकारलाई सन्देश पुर्याउने खालको केही गीतहरू झल्काएर गाउनुहोला भन्ने पनि आशा लिएको छु। अहिलेको यो देशमा गतिविधि तपाईँहरूलाई सबैलाई थाहा छ, बलात्कार, हत्या, हिंसा, विभिन्न किसिमको यहाँ आतङ्क भनौँ। पहिले मान्छे मारेर आतङ्की हुन्थ्यो भने अहिले चाहिँ देशले हामी जनताहरूलाई एकदमै कर लादेर हो कि बलात्कार गरेर हो कि न्यायलाई नै आफ्नो हातमा लिएर हुन्छ कि प्रेस स्वतन्त्रलाई पनि आफ्नो यो सबैलाई यसले आफ्नो कब्जामा लिएर यो हाम्रो जनताहरूलाई मार्नेतर्फ लागिराखेको छ। यसमा चाहिँ हामी सबैजना सजग हुनुपर्छ। किनभने जति भने पनि हामी जुनसुकै अवस्थामा महिला नै पीडित हुन्छौँ, महिला नै पीडित छौँ। अब विभिन्न हिसाबले हेर्ने हो भने हामीहरू अहिले कर भनेर हामीलाई थाहा थिएन। हामी त राज्यको सबै अधिकार चाहिँ तल्लो स्तरमा ल्याउनुपर्छ भनेर हामी नेपाली काङ्ग्रेसको अगुवाईमा संविधानमा लेखायौँ कि सिंहदरबारको कामहरू सबै स्थानीय तहमा पुर्याउनुपर्छ भनेर हामीले त्यसरी लेखाएको चिज आज सिंहदरबारको स्थानीय तहमा पुगेको छैन। स्थानीय तहमा पुगेको के छ भने महँगी र भ्रष्टाचारी र कर यहाँ आतङ्क बढी भएको छ। हामी महिलाहरू कुनै ठाउँमा सुरक्षित छैनौँ। आफ्नै घरबाट पनि हामी एकदमै हत्या हिंसाको शिकार बनेका छौँ र विभिन्न किसिमको दाइजो प्रथाको नाममा पनि महिला नै पीडित छौँ। त्यसैले यसको अन्त्य गर्नको लागि तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, यो सरकारलाई सन्देश पुर्याउने किसिमको गीत गाउनुहोला कि हामीलाई संरक्षण गर, होइन भने हामी पनि यो सरकारलाई चाहँदैनौँ भन्ने हिसाबले पनि जानुपर्छ। यसको लागि हामी सबैजना नेपाली काङ्ग्रेस मात्रै छ लोकतन्त्रको संरक्षण गर्ने। त्यसैले हामी सबैजना एक ठाउँमा रहौँ र एकजुट रहौँ। यो गर्नको लागि हामी महिला दिदीबहिनीहरू एकदम सशक्त रूपमा हामी तयार रहौँ भन्दै म आज यस तीज विशेष कार्यक्रममा यहाँहरूलाई म तीजको शुभकामना दिन चाहन्छु र तीजमा व्रत लिँदाखेरि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर लिनुहोला, किनभने स्वास्थ्य रह्यो भने सबै चिज रहन्छ। त्यसैले म यहाँहरूलाई तीजको शुभकामना दिँदै म आफ्नो भनाइलाई यही शुभकामना बिदा दिन्छु। हस्, धन्यवाद।
फाउन्डेसनका अध्यक्ष खगराज पाण्डेज्यूलाई आफ्नो स्वागत शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
पार्टीका साथीहरू सम्पूर्ण उपस्थित दिदीबहिनीहरू, सर्वप्रथम त म यो किन गरियो भन्ने बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु। यो गिरिजाप्रसाद कोइराला फाउन्डेसनको अध्यक्ष हाम्रो गिरिजाप्रसाद कोइरालाकी सुपुत्री राम्री नेत्री सुजाता कोइराला हुनुहुन्छ। उहाँ महिला भएकै कारणले होला अथवा के कारणले हो, सम्पूर्ण 77 जिल्लामा महिलाहरूको यो महान चाड तीजको सन्दर्भमा सबै ठाउँ कार्यक्रम गरेर कार्यक्रम मनाउने भन्ने उहाँले निर्देशन गर्नुभयो। हामी दाङ जिल्लाका साथीहरू के हो, यसको सामाजिक सम्बन्ध के हो र नेपाली काङ्ग्रेसले महिलाहरूको सन्दर्भमा गरेका योगदानका कुराहरू के हुन्, यी सर्वसाधारण महिलाहरूलाई।
पनि बुझाउने र यसलाई अत्यन्त राम्रो हिसाब किताबले आपसी प्रेम र सद्भाव कायम गर्ने, विभिन्न जात जाति क्षेत्र वर्गमा विभाजित भएको हाम्रो समाजलाई एकीकृत गर्ने र यसको सांस्कृतिक महत्त्वलाई बचाइराख्नको निम्ति यसको निरन्तरता कायम गर्ने भन्ने हिसाबले यो कार्यक्रम राखिएको हो। यसमा गिरिजाप्रसाद कोइराला फाउण्डेसन लमहीका संयोजक राजकुमार खड्काज्यू र महिला सङ्घ मिलेर यो कार्यक्रम आयोजना गर्नुभयो। मैले यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तीजको शुभकामना सबैलाई आपसी प्रेम, दया, सद्भाव यी सबै कुराहरूलाई आपसमा बाँडेर हिजोको परिस्थिति र आजको परिस्थितिको बिचको फरक, हिजो घरबाट माइत जाने क्रममा तीजको बेला जानुपर्ने र त्यो वर्षभरि भोगेका पीडाहरूलाई गीतको माध्यमबाट स्वतन्त्र हिसाबले पोख्नुपर्ने त्यो परिस्थिति थियो भने आज भिन्न परिस्थिति छ। उमेर पुगिसकेपछि आफ्नो इच्छा अनुसार वैवाहिक गर्ने प्रचलन छ। समाजमा भएका विकृति कुरीतिहरूलाई कसरी हटाउने भन्ने सबै महिलाहरूलाई चिन्ता छ। राज्यको सम्पूर्ण अङ्गमा 33% महिलाहरूको हक हित सुरक्षित गरिएको छ र यो उपयोग गर्न सक्ने हैसियत र क्षमताका महिलाहरूलाई तयार गर्न हामी सकिराखेका छैनौँ र यो तयारी गर्नको निम्ति यो आजको कार्यक्रमले पनि बल पुऱ्याओस् र सम्पूर्ण अगुवा महिला दिदीबहिनीहरूसँग म अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू मात्रै अगुवा भएर हुँदैन, अझै पिल्सिएका हरेक सामाजिक दृष्टिकोणले छुवाछुतमा परेका घरबाट अपहेलित भएका ती त्यस्ता निमुखा जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको घर दैलामा पुगेर उहाँहरूको हक अधिकार सुरक्षित गर्ने र उहाँहरूलाई पनि हाँसी खुसी तपाईँहरूसँग सँगसँगै हिँड्ने वातावरण सिर्जना गर्नुहुनेछ। र म लामो कुरा नभनेर नाचगानकै कुरा भएका कारण खालि यहाँहरूलाई गएर शुभकामना दिन चाहन्छु र आयोजकजीले जुन यस्तो भव्य कार्यक्रम गरेर यो कार्यक्रमलाई जनस्तरसम्म पुर्याउनको यहाँ मद्दत गर्नुभयो नेपाल महिला सङ्घ नगर समिति र जीपी कोइराला फाउण्डेसन नगर समितिका संयोजक राजकुमार खड्काजी लगायत यसमा सहयोग गर्ने सम्पूर्ण साथीभाइहरूलाई म जिल्ला कार्य समिति दाङको संयोजकको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु। र यो 14 गते घोराइलीमा 14 गते 11 बजे कार्यक्रम छ र 14 गतेका दिन तुलसीपुरको राज।
ओ क्यारे साँच्चै खौला छै काँचै हेरेका सबैले, हो हेरेका सबैले। चिटिक्कै बाजुरे तिरैको टपैले। ओ क्यारे साँच्चै खौला छै काँचै हेरेका सबैले, हो हेरेका सबैले, हो हेरेका सबैले। चिटिक्कै बाजुरे।
शिव पार्वतीले कल्याण गरून्, सबैलाई राम्रो होस्। तीज पर्व राम्ररी मनाउनु होला, मनाउला सबैले। दिदीभाइ दाजुभाइले सब राम्रो गरेर तीज पर्व मनाउने राम्रो होस्, ऐवाक रहोस्। शिव पार्वतीले कल्याण गरून् सबैको। महिलाहरूलाई ऐवाक सबभन्दा राम्रो ऐवाक हो, अरू ऐवाक जस्तो राम्रो केही छैन।
आएर हामीलाई तीज, पहिलाको तीज र अहिलेको तीजमा कति फरक छ भन्ने कुरा बताइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। प्रमुख अतिथिज्यू नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति श्री भेषराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कोइराला फाउण्डेसन लमही नगर समिति र नेपाल महिला संघ नगर समितिको संयुक्त आयोजनामा आयोजित तीज मिलन कार्यक्रम, यो शुभकामना आदान प्रदानको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कार्यक्रमका आदरणीय सभापति महोदय, कार्यक्रमका विशिष्ट अतिथि जी पी कोइराला प्रतिष्ठानका जिल्ला सभापति महासमिति सदस्य खगराज पाण्डेज्यू, 79 वर्षीय वृद्ध आमा जो आफ्नो अशक्तताका बावजुद पनि हामीलाई आशीर्वाद र शुभकामना दिन पैदल भए पनि यहाँसम्म आइपुग्नुभयो, आदरणीय आमा, यो कार्यक्रममा उपस्थित हुनुभएका मैले सम्मान गर्नुपर्ने मेरा अग्रजहरू, मेरा सहकर्मी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले सम्बोधनलाई लम्ब्याउन चाहिनँ। यस अर्थमा कि यहाँहरूको नाच्ने गाउने र दर्खाने कार्यक्रमलाई मैले यहाँ धेरै बेर भुलाउँदिनँ पनि, मैले थोरै बोल्छु कृपया। आजका यो दिनमा यहाँ उपस्थित भइरहँदा यसरी यो कार्यक्रम आयोजना गरेर जो हामीलाई आमन्त्रण गर्नुभयो, सर्वप्रथम नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 का तर्फबाट आयोजक साथीहरूका प्रति कृतज्ञ हुन चाहन्छु। साथीहरू, जसरी हामीले तीज यहाँ यसरी मनाउँदै आएका छौँ, यस पूर्व पनि मनायौँ, आज पनि मनाउँदैछौँ, पछि पनि मनाउला। जसरी मनाउँदैछौँ, यो नेपालमा मात्रै, हाम्रो यहाँ मात्रै मनाउने प्रचलन होइन। आधा आकाश ढाकेका हिन्दू धर्ममा विश्वास गर्ने आदरणीय दिदीबहिनीहरूले यो धेरै संसारका धेरै देशहरूमा यस्तो किसिमको परम्परालाई जीवित राख्नु भएको छ। सो परम्परालाई जीवित राख्ने कार्य मुताबिक यहाँ पनि जुन यो परम्पराको स्वरूप आज यो कार्यक्रमको आयोजना गर्नुभयो, यसले दुईवटा काम गर्यो। एउटा हाम्रो धर्म र संस्कृतिलाई पुनर्जीवित त गर्यो गर्यो, सँगसँगै धेरै दाङबाट पनि साथीहरू आउनु भएको छ। दूर दराज बेला र राजपुर, उहाँ राप्ती गाउँपालिकादेखि गोबडिया, गढवा, कोइलावासका साथीहरू पनि आउनु भएको छ। नगरपालिकाका त हुँदै हुनुहुन्छ, नगरपालिका भन्नु मात्रै छ, अत्यन्त अप्ठ्यारा ठाउँहरूबाट पनि आउनु भएको छ। यतिका धेरै साथीहरूलाई समेटेर भेट हुने जुन अवसर प्रदान गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। खास गरी तीजका महिमाका बारेमा अघि नेपाली कङ्ग्रेसका जिल्ला सदस्य, बीपी प्रतिष्ठानका जिल्ला सदस्य, नगर सल्लाहकार आदरणीय लक्ष्मण पवनजीले भनिसक्नु भएको छ। म त्यो धेरै पृष्ठभूमिमा त जान चाहन्न। एउटा नभनी नहुने कुरा के जस्तो लाग्यो भने, खास गरी तीजमा जुन पर्वमा, जुन अवसरमा खास गरी महिला हिन्दूवादी महिला दिदीबहिनीहरूले भगवान शिवको आराधना गर्नुहुन्छ। भगवान शिव यस अर्थमा कि भगवान शिवले जब जब यो मुलुकमा, जब जब यो संसारमा, यो चराचर जगतमा जब जब अन्याय बढोत्तरी भएर जान्छ, न्याय मर्दै जान्छ, जब असल विस्थापित हुँदै जान्छ, खराब स्थापित हुँदै जान्छ, त्यो प्रसङ्गमा न्याय गर्ने एकमात्र देवताका पनि देवता शिव भगवानको आराधना गर्ने यो दिनका सन्दर्भमा र आज यो मुलुकले भोग्दै गरेको अवस्थाका बारेमा एउटा भन्न मन लागेको कुरा के हो भने, खास गरी धेरै दिदीबहिनीहरूलाई यहाँ देखेका सन्दर्भमा दिदीबहिनीहरूले आफ्नो क्षमतालाई मूल्याङ्कन गर्न सक्नुपर्छ। सबैभन्दा बढी क्रान्तिकारी यस अर्थमा मैले भन्दैछु भने, किन भन्दैछु भने, घर मात्रै चलाउने होइन, आफूले घर चलाउँदा चलाउँदै पनि घरको सम्पूर्ण कामहरू सकेर पनि यो समाजको दायित्व पनि मेरो हो, मेरो असल श्रीमानको राम्रो बाटोका लागि पनि सधैँ काम गर्नुपर्छ भन्ने अहम भावनाबाट प्रेरित भएर अत्यन्त बहुआयामिक तरिकाले सदैव आफूलाई यो समाजमा स्थापित गर्ने यस्ता महान क्षमता भएका दिदीबहिनीहरूलाई उल्लेख्य सङ्ख्यामा देखेका कारणले एउटा भन्न मन लागेको कुरा के मात्रै हो भने, हेर्नुहोस्, आज मुलुक दुर्घटनामा जाने सम्भावना बढ्दैछ। जब नेपाल कम्युनिस्ट पार्टीको सरकार 2/3 बहुमत सहित यहाँ नेपालमा स्थापित भएको छ, मत्ता हात्ती जस्तै गरेर एउटा उमेरको साँडे जस्तै गरेर यो समाजलाई सखाप गर्न हिँड्दैछ, यस्तो दुर्भाग्यमा जाँदैछ। अब महिला दिदीबहिनीहरूको भित्रैबाट रहेको त्यो शक्ति जागृत भएर देशलाई बचाउने अभिभारा पनि तपाईँहरूका बिचमा आइपरेको छ। मैले कति लाज नमानिकन यो तीजका अवसरमा आयोजित कार्यक्रममा किञ्चित अलिकति पनि ऊ नभइकन भन्ने जमर्को गरे। आदरणीय दिदीबहिनीहरू, हेर्नुहोस्, धेरै टाढाको कुरा छैन, यहीँनिर कञ्चनपुरमा निर्मला बलात्कारको घटना यति धेरै छ्यापछ्याप्ती भयो। 13 वर्षकी अबोध बालिका जो ट्युसन पढ्न गएकी छिन्, उनकी आमा छोरी आउने भनेर पर्खेर बसेकी छिन्। छोरी फर्केर त आइन आइन, जब उखुबारीमा छोरीको त्यस्तो विवश अवस्थामा लास देख्नु पर्यो, यो सरकारको जिम्मेवार गृहमन्त्रीले के भन्छन् भने निर्मला पन्त जस्ता घटनाहरू त यो देशमा भइरहने प्रवृत्ति हुन्, यो सामान्य कुरा हो भनेर भन्छ। यस्तो लाचार सरकार छ यो देशमा। एउटा दुईटा मात्रै कुरा होइन, जनताको आवाज बोल्ने, जनताका समस्याहरूलाई यो मिडिया मार्फत प्रतिनिधित्व गर्ने एउटा चर्चित पत्रकार रवि लामिछानेलाई झन्डै झन्डै फसाइसकेको अवस्था हो। त्यो अरू कसैले गरेको होइन, यही सरकारले गरेको परिस्थिति हो। चितवनका जनताहरू, यो देशभरिका न्यायप्रेमी जनताहरू यदि सङ्गठित नभइदिएको भए अहिलेको दुई तिहाईको सरकारले तपाईँ हाम्रा सबैका चाहनाका केन्द्र, हाम्रा के अरे अन्यायलाई न्यायमा परिणत गराउने त्यस्ता स्रोत व्यक्ति रवि लामिछानेलाई समाप्त गर्ने अभिप्रायले यो सरकारले त्यस्तो काम गर्दैछ। हिजो मात्रै यही दाङमा अस्पताल जस्तो ठाउँमा कर्मचारीमाथि हातपात गरिएको छ। आफ्नो ड्युटी गर्न गएको 10 देखि 5 बजाउन गएको कर्मचारीमाथि नेपाल कम्युनिस्ट पार्टीको जिल्ला स्तरको जिम्मेवार मान्छेले गएर निर्लज्ज तरिकाले हातपात गरेको छ। यो सरकार मौन बसेको छ, मुलुक त्यो दिशामा जाँदैछ। मैले यो यस अर्थमा भनेको हुँ कि यहाँ सम्पूर्ण दिदीबहिनीहरू, आज नेपाली काङ्ग्रेस समर्थित दिदीबहिनीहरू, न्यायप्रेमी दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। त्यसले आफूभित्र रहेको त्यो नैसर्गिक शक्ति, त्यो आफूभित्र रहेको अन्तर्निहित शक्तिलाई तपाईँहरूले अब अलिकति क्रान्तिकारी रूपले परिवर्तन गरेर यो तीजमा तपाईँहरू सबैलाई श्री भगवानले, श्री परमेश्वरले, शिव भगवानले त्यो शक्ति देऊन्। कृपया अब यो कार्यक्रम पश्चात अघि सञ्चालक साथीले भनेकै जस्तै हामीले यसलाई दर्खाने र नाचगानमा परिणत गर्ने, रमाइलोमा परिणत गर्ने भन्ने जुन आह्वान गर्नुभएको छ त्यसमा सबैजना साथीहरू सरिक हुनुहुनेछ। तीजको परम्परा पनि त्यही हो। अघि मलाई लीला बहिनीले भनेको एउटा कुरा बडा चित्त बुझ्यो। कतै कतै यो तीजका सन्दर्भमा यो मनाउने परम्परा बढी भड्किलो हुँदै जाँदाखेरि निम्न आय, तल्लो स्तरमा बस्ने, दूर दराजमा बस्ने ती मान्छेहरूलाई मैले मेरो छिमेकीको सरह तीज मनाउन सक्दिनँ कि, नगए पनि मैले हीनताबोध महसुस गर्नुपर्छ कि भन्ने भावना रहन सक्दछ। त्यो भेदभाव पनि यो तीजले दूर गर्न सकोस्, यही शुभकामना दिँदै तपाईँहरूका बिचबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रतिनिधि तथा पदाधिकारीज्यूहरू लगायत निर्वाचित हुनुभएका विभिन्न गाउँपालिका, नगरपालिकाका निर्वाचित पदाधिकारीज्यूहरू, प्रमुखज्यूहरू तथा यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा अन्य उपस्थित सम्पूर्ण महानुभावहरूमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि यहाँहरूले यत्रो उत्साहका साथ यत्रो उपस्थिति यहाँ देखाइदिनु भयो, हामी निकै कृतज्ञ छौँ, आभारी छौँ। यहाँ थुप्रै कुराहरू भनिसक्नुभयो, लास्टमा एउटा त्यसै पनि जवाब त्यो कुरा कसैले सुन्दैनन्। अब भोक पनि लागिसकेको जस्तो छ, त्यसैले म बढी भन्न चाहँदैन, मात्र के मात्र भन्न चाहन्छु भने गएन, म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु आउनुभयो र यो कार्यक्रम सफल पार्नमा सहयोग गर्नुहुने विभिन्न व्यवसायी मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई म यो कार्यक्रममा सहयोग गरिदिनु हुने, सौजन्य गरिदिनु हुने जस्तै चेम्बर अफ कमर्स, प्रजातान्त्रिक उद्योग व्यापार सङ्घ, BP medical hall, Mama and sons, Durga Lakshmi plastic suppliers, Gitanjali electronics, Nanda oil mill, Ramu भट्टराईज्यू, घिमिरे तरकारी पसल, जिल्ला सदस्य नेपाली काङ्ग्रेस गोविन्द रेग्मीज्यू, केन्द्रीय सदस्य महिला सङ्घ गीतादेवी नेउपानेज्यू, नेपाली काङ्ग्रेस प्रतिनिधि लालता प्रसाद गुप्ताज्यू, राप्ती वस्त्रालय, त्यस्तै महासमिति सदस्य कर्णबहादुर बुढाथोकीज्यू समेतलाई यो कार्यक्रम सफल पार्नमा विभिन्न कोणबाट सहयोग गर्नुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। निकै चलबला रूपमा आत्तिनु भयो जस्तो छ, भोक लागेको जस्तो छ है, त्यसकारणले म यहाँ धेरै भन्न चाहेन। तीज सकेसम्म रमाइलो गरेर मनाइदिनुहोस्। अत्यन्त उत्साह र उमङ्गका साथ तीज कार्यक्रमलाई, हाम्रो आजको आयोजना गरिएको यो कार्यक्रमलाई मनाउन सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुभयो, त्यसको लागि पुनः पुनः धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, धन्यवाद।
कार्यक्रममा देखाएको फेरि।